रासोपालाई रासोपाको अधिवेशन हुँदैछ भनेर खुसी होला, तर बोधराज न्यौपानेलाई त्योभन्दा एक कदम माथिको खुसी छ। र मैले पहिल्यै भनेको थिएँ, ओलीले जानै हुँदैन, गगन थापाले नगई हुँदैन, म पनि छु है खबरदार तिमीहरूको भन्ने कुराहरू पनि देखियो। तिमीहरूले चिन्ता गर्नु पर्दैन, टुङ्गोमा म पुऱ्याउँछु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति नै सुनियो। यी सब हाम्रो लागि शुभ सङ्केत हुन्। यति शब्द त हो नि आज बोलिदिया जति, त्यति सदना बोलिदिया भए क्या हर्के त चुप लाग्थ्यो। 5 घन्टा होइन, आवश्यक परे 5 वर्ष गफ गर्छौँ, त्यो त हुनु पर्यो त। राज्य संयन्त्र एकै ठाउँ बसेर छलफल गर्दैन भनेदेखि त राज्य कसरी सञ्चालन हुन्छ? कुनै एउटा व्यक्ति र एउटा बुद्धिले त चल्ने होइन नि त।
न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। एउटा पहिलो महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टी, जसमा आज प्रधानमन्त्री बालेन्द्र शाह पनि सम्बोधन गर्नुभएछ। विभिन्न पार्टीका सभापति गगन थापा लगायतका व्यक्तिहरूको उपस्थितिले पनि रोचकता पनि देखिएको छ। जसमा बालेन्द्र शाहले यो हिसाबमा आज राजनीतिक भाषण भन्ने अथवा उहाँको स्टेटमेन्ट भन्ने त्यो एकदम मिठो तरिकाले पनि भनेको बुझियो। तपाईँलाई के लाग्छ, जबकि उहाँले सीमा मिचेका कुरा गर्नुभयो, अख्तियारलाई चाहिँ 5 घन्टा होइन 5 वर्षसम्म नियन्त्रण लिएर पनि हामी काम गर्छौँ, सीमा मिचेकादेखि लिएर पहिला राज्य दोहन गर्ने सबै कुरा हामी छोड्दैनौँ, यो गाडी चाहिँ ब्रेक लाग्दैन भन्ने उहाँको भनाइ छ। साँच्चै नै तपाईँले साहसी प्रधानमन्त्री देख्नु, जब काम गर्ने प्रधानमन्त्री हो अथवा कति धेरै प्रधानमन्त्री देखियो नि हामीले, बालेन्द्र शाहको यो 36 वर्षको ओटिटी के लाग्यो तपाईँलाई?
पहिलो कुरो आजको रासोपाको संस्थागत हुने अधिवेशन होइन, सृष्टि त भइसकेको छ, यसले एउटा प्रारूप लिने, राजनैतिक प्रारूप लिने दिन हो आज होइन। सुरुको पहिलो अधिवेशन जुन गर्दैछ, यसले निर्वाचित र प्रजातान्त्रिक पद्धतिबाट तदर्थबाट ऊ औपचारिक रूपमा यसमा आउँदैछ, प्रवेश गर्यो। यो सबैभन्दा खुसीको कुरो छ। त्योभन्दा पनि थप खुसीको कुरो हो, पुरै नेपालीहरूले खुसी हुनुपर्ने क्षण आज सिर्जना भएको छ। यो खुसी चाहिँ रासोपालाई रासोपाको अधिवेशन हुँदैछ भनेर खुसी होला, तर बोधराज न्यौपानेलाई त्योभन्दा एक कदम माथिको खुसी छ। आज सत्ता पक्ष र प्रतिपक्षहरूको आइस ब्रेक भएको छ, जुन तपाईँको बोलचालै बन्द हुने होइन, संवादहीनता जाने थियो। यसको लागि अब संवादलाई अगाडि बढाउनका लागि कोसिस ढुङ्गा साबित हुन्छ यसले। सत्तापक्ष र प्रतिपक्ष भनेको देशको यो व्यवस्था छन्जेलाई यही व्यवस्था अनेक थरी हुन्छन्, तर यही व्यवस्थाको लागि चाहिँ यो सबैभन्दा राम्रो अपर्च्युनिटी हो। किनभने यहाँ प्रमुख प्रतिपक्ष दलका सभापति पनि पुगेका छन् होइन। र मैले पहिल्यै भनेको थिएँ, ओलीले जानै हुँदैन, गगन थापाले नगई हुँदैन,
त्यही भयो
होइन। ठिक छ, यो राम्रो छ। किनभने ओलीले किन जानै हुँदैन भनेको भने ओलीको लागि सवालमा, ओलीको सवालमा के छ भने ओलीको यो राज्य सत्ताबाट उनी भर्खरै बहिर्गमन भएका हुन्। अर्को अधिवेशनमा उनको जानु हुँदैन भन्दिनँ, उनी नेकपाको नेतृत्वमा बसे ओली भने अर्को अधिवेशनमा जानु हुँदैन भन्दिनँ, जानै पर्छ। तर अहिलेलाई चाहिँ कम्तीमा दुई पक्ष, द्वन्द्वरथका दोस्रा पक्षहरू हुन्। त्यो पक्षहरूको एक ठाउँ अर्कोमा हुँदाखेरि पनि दुवैको मन भित्रदेखि खुल्या हुँदैन, अथवा हिजोको दिनलाई बिर्सन गाह्रो हुन्छ। त्यो असहज र अकर्मण्य अठक पठकमा काम छैन। यद्यपि गगन थापा र रविको पनि त्यही अवस्था हो।
यसलाई कुरा यो बालेन्द्र शाहको भनेको पहिला सक्नु, म यतापट्टिको कुरा गर्नु
सुन्नु, म आउँछु, त्यहाँ आउँछु म, यसमा पहिला यसलाई दिउँ होइन। गगन र रविको उनीहरूको पनि जस्तो ओली र बालेनको छ भने गगन र रविको रूपमा हामीले राजनीतिमा लिन सक्छौँ। तर यसको क्रमभङ्गता आजबाट त्यो मञ्चबाट सुरु भएको छ, यसलाई त्यो कार्यक्रमबाट त्यो प्रवेशबाट भएको छ। यसलाई हामीले शुभ सङ्केतका रूपमा राज्यलाई लियौँ।
ठिक छ, त्यसको अलिकति बेद कुरा गरौँला। प्रधानमन्त्रीको सम्बोधनले वास्तवमा देशी विदेशी कुरा के भन्ने
म आइहाल्छु नि प्रधानमन्त्री, तपाईँले पहिल्यै क्वेसन राख्नु भएको छ, त्यहाँ त कहाँ छोड्छु त म। मैले यो पहिला रासोपालाई अधिवेशनको सभामा उ दिएको र बालेन शाहले विपक्षीहरूलाई पार्टीलाई दिएका शब्दहरू, रवि लामिछानेले दिएका शब्दहरू यसमा लास्टमा टुङ्ग्याइदियो, दोहोऱ्याएर आउनु पर्दैन। यहाँ राजनैतिक रूपमा कसको पेटमा पुगेर भन्नुपर्ने कुराहरूको पनि राखिदिए। नेकपा पार्टीबाट गएका प्रतिनिधिले लोलोबत्तो लाउँदै गरे पनि देखियो। नेपाली काङ्ग्रेसले आफ्नो आफ्नो हैसियत सहितको म पनि छु है खबरदार तिमीहरूको भन्ने कुराहरू पनि देखियो होइन। तिमीहरूले चिन्ता गर्नु पर्दैन, टुङ्गोमा म पुर्याउँछु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति नै सुनियो। यी सब हाम्रो लागि शुभ सङ्केत हुन्, किनभने विपक्षले गरेका आशंकाहरू, खबरदारीहरू, यो खबरदारीहरूमा पनि सरकार अनभिज्ञ रहेन रहेछ। अर्थात् रुलिङ पार्टी अर्थात् सत्ताधारी दल त्यसमा पछाडि छैन भन्ने कुरा पनि भयो। उनीहरूले पनि जनताका अगाडि तिमीहरूले भनेको कुराबाट तिमीहरूले दिए सल्लाह मात्रै भनेन नि त, जनतालाई पनि त ढुकाउनुहोस् भन्ने शब्द आयो नि त, होइन? आयो होइन। त्यसकारण यो दुईटाको लागि यो आइस ब्रेक हो। आज रासोपाको अधिवेशनको उद्घाटन समारोहको होइन लाई स्वागत पनि गरौँ र सत्तापक्ष र विपक्षको होइन हिजोको तिक्ततालाई तोड्ने आइस ब्रेकको रूपमा काम भएको हुनाले यो दुइटैलाई खुसीको दिनको रूपमै प्रकट गरौँ आजलाई।
त्यही त बालेन्द्र शाहले संशोधन नआएर त्यहाँ उत्तर दिए जस्तो देखियो आज।
अब बालेन शाहकोमा आउँ।
भनिदिनुहोस्।
अब बालेन शाहको चाहिँ अलिकता के कता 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 खटपट गर्छ कि मलाई, यति शब्द त हो नि आज बोलिदिया जति, त्यति सदना बोलिदिया भए क्या हर्के त चुप लाग्थ्यो होइन। त्यहाँभन्दा कति चाहियो जवाब? गर्न सक्नु के छ भने नि, जस्तो यो देशभित्र गर्न सक्नु सबै छ। अब मित्र राष्ट्रहरूसँग भनेको त कूटनैतिक हो, कूटनैतिक रूपमा कति समय लाग्छ त्यो त दीर्घकाल हो नि त, दीर्घकाल हो, एक दिनकोले पुग्दैन, निरन्तरको बैठक हुन्छ। हेर्नुहोस् है, मित्र राष्ट्रहरू भने त त्यो देशको पनि जनतालाई उसले जवाफ दिनुपर्छ नि त। भूमि हाम्रो भनेर भारतले आफ्नो जनतालाई भनेको छ। कतिपय भारतीयहरू कन्भेन्सन त्यो लिपुलेख नेपालको हो भनेर छ नि त त्यहाँ होइन। अब नेपालकै हो भनेर भारतीय जनताहरूले पनि हामीले नेपालको त्यति जाबो जग्गामा किन र्याल काट्नु, यो त सदनमै बोलिसक्यो विपक्षी, भारतको विपक्षी दल त सदनमै बोलिसक्यो नि त। नेपालको यति भूमिलाई किन र्याल काट्ने भारत जत्रो देशले, यो शब्द आइसकेको छ नि। भने पछाडि निरन्तर कूटनीतिक माहौलबाट सुरु हुने हो। तर राज्यभित्र देश र जनतालाई आज दिएका बालनका अभिव्यक्तिले होइन विपक्षीहरूलाई पनि काम गर्ने मान्छेले धेर बोल्नु पर्दैन, त्यति भने पछाडि होइन बुझ्नलाई इसारै काफी छ भयो। जस्तो 5 घन्टासम्म किन अख्तियारका प्रमुखहरूलाई नियन्त्रणमा लियो, यो प्रश्न त अहिले छ नि त।
नियन्त्रण लियो,
गैर कानुनी काम खबरदार गरौँला भनेर हामीले पनि बोल्ने हो, बोल्ने त त्यही त हो नि। अनि त्यसपछि गएर अब गैर कानुनी होइन है, मातहतको निकाय हो, 5 घन्टा होइन, आवश्यक परे 5 वर्ष गफ गर्छौँ, त्यो त हुनु पर्यो त। राज्य संयन्त्र एकै ठाउँ बसेर छलफल गर्दैन भनेदेखि त राज्य कसरी सञ्चालन हुन्छ? कुनै एउटा व्यक्ति र एउटा बुद्धिले त चल्ने होइन नि त। अहिले चलेका मन्त्रालयहरू त टिम वर्क भएन भनेदेखि त मन्त्री भएको मान्छे त मन्त्री जस्तो मन्त्रीको पिए बराबर पनि छैन नि त, छैन नि हामीले देखेका। तर हामीलाई के विश्वास छ भने हिजोका दिनका त्यो पुराना पार्टीहरूमा भएका पनि ती चाहिँ कत्रा न उम्ताका थिए र ती पनि जनताको बिचमा गफ गर्दै हिँडे। यी जनतासँग सङ्गठन गर्न नहिँडेका मान्छे हुन्, यिनीहरू जनतासँग सँगै जोडिन नगएका हुन्, यिनीहरू साथीभाइहरूको ग्याङमा थिए, जनताको माझमा भन्दा पनि साथीभाइको ग्याङमा थिए। अनि अब यिनीहरूले आफ्नो एजको जनतालाई आफ्नो फैलावट कहाँनिरबाट हुन्छ त्यहीँबाट गर्ने त हो नि। आफन्त र इष्टमित्रहरूलाई लिएर गएर कम्युनिस्ट बनाएका होइनन्। मामा काङ्ग्रेस भएर म काङ्ग्रेस भएको होइन भने, मेरा मामा बनारसी काङ्ग्रेस भएको हुनाले म ठाडै काङ्ग्रेस भएको होइन। मैले के को बिपीवाद पढाएँ हो र? मैले सिके प्रसाईको किताब पढाएँ होइन, पछि आए पछाडि पो सुन्नु पऱ्यो भनेर सुने त। म त मामा काङ्ग्रेस हो हेर्नुहोस्। अब मलाई मामा सबैभन्दा मनपर्ने मामा काङ्ग्रेस, म पनि काङ्ग्रेस जिन्दाबाद हो। म त्यसरी काङ्ग्रेस भएको भने यस्तो मैले के भन्न खोजेको भने रासोपाले पनि गर्ने को त उसँग आकर्षित हुने जो हो त्यसैलाई आकर्षण गरौँ। एउटा कुरो के खबरदार गर्दै लिएर जाने हो, हिजोका नेताहरूलाई पनि त्यति थाहा थिएन, दिग्गज बनेर आए। अहिले पनि मलाई रासोपामा यी भएका होइन हाउरे बाउरे धपाउरे जम्मै छन् नि यी जति तिराडाका, यी हाउरे बाउरे धुपाउरे जम्मै मलाई नेता हुनुपर्छ भन्ने छैन। तिनै हाउरे बाउरे धुपाउरेबाट A1 नेता बन्ने पनि हुन्छ। रत्नाकर वाल्मीकि बन्या भनेर हामीले उदाहरण दिएको छ। तिनीहरूमध्येबाट भोलि अहिले हामीले साह्रै नै अहे के भनेर आशिकालाई धेरै गरे नि त यो सामाजिक सञ्जालले हेर्दाखेरि त आशिकालाई। खगेन्द्र आजभन्दा 2 हप्तासम्म छ नि हेर्दै रिस निकालेको थियो, अहिले हो अहिले खगेन्द्रको पछिल्लो चरणका अभिव्यक्तिहरू यताउति हेर्दाखेरि नि सुतपुत्र भन्न सुहाउँछ भने सुहाउँछ। मैले त महाभारतको पहिला भनेको थिएँ नि, मैले सारथी रवि लामिछाने महाभारतको, बाण हान्ने बालेन, अर्जुनको ठाउँमा बालेन होइन। अब महाभारतमा चाहिँ कर्ण विपक्षमा थियो, अहिले सत्ता पक्षमा। कर्ण भने त्यो हाम्रो खगेन्द्र सुनवार हेर्नुहोस् है। अब छन त अब रासोपामै छन् अर्का दिव्य दृष्टिवाला धृतराष्ट्र, तर धृतराष्ट्र भने चाहिँ मैले देउवालाई भनेको छु यो राजनीतिमा आँखो भएको अन्धो त ऊ हो, किनभने घरमै त्यत्रो हुन्जेलसम्म उसले आफ्नो राजनीतिक क्यारियरबाट यो देशमा फर्किन नमिल्ने गरी विदेशमा गएर जब 30-40 लाखको गाडी, 30-40 लाख डलर के 30-40 हजार डलरको गाडी, नेपालमा झनै 1 करोडको सामान्य व्यक्तिले चढ्ने जस्तो गाडी, त्यो गाडी लिएर हङकङमा सपिङ गरेर हिँडेका छन् सेरिया बुढाबुढी, जबकि उनीहरूलाई अगाडि पछाडिका पछौटा शुद्ध नेपाल सरकारले दिएको गाडी थियो।
भने नि त बालेनले दोहन गर्नेहरूसँग न्यु खोजिन्छ होइन, जग्गा मिच्नेलाई हामी न्यु खोजिन्छ, अख्तियारलाई 5 वर्षैसम्म हामी निगरानी गर्छौँ, त्यो गर्नै पर्छ।
हेर्नुहोस् है, खोजिन्छ हो, जोड्दैन राज्य होइन यति सब
र बालेनले सुरु गरेकै हो र सुरु गरेका छन् कि
त्यो त यिनलाई दिएको म्यान्डेटै त्यही हो त, कहाँ यिनलाई भोट दिया हो? यिनीहरूलाई देश बनाऊ राम्रोसँग चलाऊ भनेर माया गरेर दिया भोट हो र जनताले? यो दोहन गरेको उचालेर लिएर भनेर दिया भोट हो त, यिनले मागेर भोट ल्याएको हो, गर्नु त केटा हो भनेर हाल्या भोट हो नि।
भने नि राष्ट्रियता विरोधी म होइन है भने बालेन शाहले आज शङ्का थियो नि मान्छेमा धेरै, यो के हो के हो बालेन, अब आज एउटा क्लियर भएको छ है बालेन शाहसँग।
एकदम सुन्नुहोस् न, म हो एकदम प्रश्न होइन, राजनीतिमा त जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन। यति एकैचोटि एउटा शब्दबाट सुन्नु न, एउटै शब्दबाट व्याख्या गर्न थाल्यौँ भने चाहिँ हामी झोले कार्यकर्ता हो, किनभने हामी एउटा लबीमा लागेका हो।
रवि र बालेनको टकराव भन्थे धेरै नजिक भएको पनि देख्यो।
जस्तो हामीले गाली गर्दा म पनि मुख छर्छु नि, गाली गर्छु नि त, सानो कुरामा एउटा शब्द बोल्ने बित्तिकै अहिले जसरी व्याख्या गरिरहेको छु बालनको अथवा रविको आजको त्यो कार्यक्रममा म गगनको पनि त गरिरहेको छु नि त, एउटा शब्द मात्रै चित्त नबुझ्ने गरे पछाडि त्योभन्दा 5 गुणा माथि उठेर बोले चाहिँ के भनिहाल्छु नि म। त्यो भनेको आलोचना गर्ने शब्द हो, आलोचना गर्ने ठाउँ हो, अनि प्रश्न नभए पछाडि उठाउने प्रश्न हो। आफूलाई प्रश्न नभए पछाडि होइन उठाउने प्रश्न हो यो, त्यो अर्को कुरो रह्यो होइन। राजनीतिमा जे बोलियो त्यही गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन, हामीले संयम भएर अझै सोच्नुपर्छ। तर आजको जवाब A1, म राष्ट्रघाती होइन, त्यसको माया मलाई लाग्छ।
होइन, सीमा मिच्ने कुरा पनि क्लियरली भनिदियो नि।
अझ बेला बेला भन्छ नि यो विदेशीको दलाल, यो काङ्ग्रेसको मलाई लेख्छ नि मलाई, तिनका बाजेहरू तिनीहरूभन्दा त धेरै राष्ट्रवादी छु त म होइन। सक्छ कसैले? आजसम्म मैले जति बोलेको राज्यको निम्ति बोले हो नि, मेरो निम्ति भात खान बोले हो होइन नि। त्यो गल्ती भयो, बाटा भेटेर मुख छोड्दै लिएर जाँदा अर्काको चरित्रमाथि प्रश्न उठाउँदै गर्दा आक्रमण गर भने त थाप्ला त पुण्य गौतम जस्तो डन्डी लाग्छ भन्ने कुरो, ढुङ्गो लाग्छ भन्ने कुरो, इँटाले बजाउँछन् भन्ने कुरो मलाई थाहा आएन र। तर मैले बोलेको के हो भने इँटा बजाउने मान्छेलाई पैसा दिएर नबजा, तेरो इँटा बजाउनलाई हायर गरेको केटो नबन्न त, अर्काले दिए पैसाले इँटा नउचाल बाबु, आफ्नो पैसाले इँटा घर बना न, त्यसको लागि लड, उसको लागि होइन। देश त कति चलाउँछ हो, कति चलाउँछ यो ऊ भन्नै पर्दैन। प्रधानमन्त्री कतिवटा ल 10 वर्षसम्म दुई कार्यकाल जब मैले राखौँ, 10जना प्रधानमन्त्री हुँदा दुई कार्यकाल कसैले खाइदियो भने 100 वर्ष बित्छ। 100 वर्षमा 3 पिँढी कोल्याप्स हुन्छ, 3 पिँढी 100 वर्ष हुन्छ कि हुँदैन? 100 वर्ष हुँदाखेरि 3 पुस्ता हराउँछ कि हराउँदैन? पुरै कोल्याप्स भइसक्छ 100 वर्षमा। 25-30 वर्ष छोरो जन्मिन्छ, 60 वर्ष नाति जन्मिया हुन्छ, 90 वर्ष बुढो जाने बेला ऊ 90 वर्षको भयो। अब 100 वर्ष हुँदाखेरि उसको कति हुन्छ? 3 पिँढी भने कति हो? ऊ पो 90 भयो त, उसको बाउ थिएन एक पिँढी, त्यो फुच्चेको पनि जिन्दगी जान्छ त, सिद्धिन्छ। हेर्नुहोस् है, पिँढी जानलाई केही गाह्रो हुँदैन, 100 वर्षमा धेरै पिँढी जान्छ। यस्ता 100 वर्षमा 3 करोड जनताको 3 पिँढी भनेको 9 करोड, 9 करोड मध्ये 10जना हुन्छ। 9 करोडको 10जना भने ख्याल ख्याल हो, 0.7 वटा 0 1%, 8वटा 0 पछाडिको 1, 0.80 पछाडिको 1% करोड भने पर्सेन्ट निकाल्दा त्यतिले मात्रै राज्यको प्रधानमन्त्री हुने अवसर पाउँछ भने यति प्रोबाबिलिटी मध्येको एउटा बालेन, उसले म राष्ट्रघाती होइन
त्यही त होइन, बालेनबाट नि होइन भने नि आज सिकरातले भने कि मलाई दिने भोट समेत तपाईँलाई दिएको छ है, तपाईँ जे दायाँ बायाँ नगर्नु होला, जनताको हित विपरीत काम गर्न छुट छैन भनेर डाक्टर सिकेरले पनि भनिरहेको छ नि। बालेन शाहलाई त्यो हिसाबमा जनताले आशा गरेको छ कि अनि
छ। अहिले जनताले त यसपटक बालेनसँगको आश के भनेदेखि वैकल्पिक रूपमा अभियोजन नलाए। मलाई धेरै पटक पनि रासोपाले अलिअलि गल्ती गर्ने बित्तिकै गाली गरिन्छ, बालेनलाई गाली गर्न सकिँदैन। बालेनका केही गल्तीहरू त म कमजोरीहरू त भेटिन्छन् नि त, काम गर्ने मान्छेको कमजोरी नभेटे कसको हुन्छ होइन?
हुँदै हुँदैन।
जसले काम गर्छ त्यसले कमजोरी भेटिन्छ, कमजोरीमा प्रश्न उठाइहालिन्छ। कता कता कहिलेकाहीँ यस्तो खल्लो लाग्छ नि बालेनलाई गाली अलिकति गर्नु पर्यो भने, रविले अलिकति गल्ती गर्ने बित्तिकै म पाँच हात माथि उफ्रेर रविलाई भन्छु, किनभने म नकुसमा यो अहिले अदालतबाट फिर्ता लिएकोमा मेरो सहमति छैन नि, मेरो सहमति छैन नि रविसँग, होइन होइन, त्यो गलत हो कि त्यो गलत हो, त्यसलाई छोड्नु न।
यो त अदालतले गरेको कुरा, रविलाई के दोष? अनि त्यो अदालतलाई कुरा गर्ने कुरा हो त्यो।
त्यो अदालतले होइन कि यो राजनीतिक हस्तक्षेपै हो क्या, यो हस्तक्षेप नगर न, यो मेरो गुनासो हो। किनभने रवि लामिछानेसँग प्रमाणै छैन त, सुन्नु प्रमाणै छैन त, प्रमाणै नभएको मान्छेले मुद्दा हालेकै ठाउँबाट फैसला गर्दाखेरि प्रमाण नभेटिएको भनेपछि पो अनि हामीले छातीमा फुलाएर यस्तो रवि लामिछानेलाई किन तिमीहरूले प्रतिशोध लिया यो भन्नलाई छाती खोल्न पाउँथ्यौ नि।
गगन थापा ती थिए दादा, खोइ प्रमाण खोइ भनेन कसैले।
अब त शक्तिमा आयो, राजनीतिक दबाब दियो, बाहिर निक्लेर हिँडो भन्न पाइयो एक। दोस्रो, भोलि सधैँ शक्ति सधैँ साथा रहँदैन नि। आज ओलीको के थियो आजभन्दा 9 महिना अगाडि मारिदियो होइन तिनकुनेमा मान्छे, ठोक्यो होइन गोली जेन्जीलाई, त्यतिसम्म क्रूर भइसकेको थियो ओली। तर आज ओलीको के चल्छ? अब त पत्रकारले प्रश्न सोध्न गए पनि ओह राधिकाजीलाई सोध्नु न है, म मेरो मुख दुखैछ भन्ने दिन आयो ओली, जो नबोली बस्नु सक्दैन थियो। कसरी बस्छ नबोली एमालेको ओली, त्यस्तो मान्छे अहिले राधिकालाई जिम्मा लाउने अवस्थामा पुग्यो। शक्ति सधैँ हुँदैन, शक्ति नभएको दिन शक्तिको दुरुपयोग गरेको भनेर यही मुद्दालाई फेरि उजागर गरिन्छ भोलि फेरि। जस्तो अहिले बालेन शाहले यहाँ आउने बित्तिकै रातारात के गरेर लिएर आए, अध्यादेश मार्फत लिएर आए नि त, ताकि हिजोका राजनीति गरेका मान्छेहरूलाई चुनाव जित्ने बित्तिकै तपाईँहरू हामीलाई बाटो क्लियर गरिदिनुहोस्, तपाईँहरू राजीनामा दिनुहोस्, हामीलाई निर्मम निर्णय गर्न बाध्य नबनोस्, तपाईँहरूले छोडिदिएदेखि हामी केही गर्दैनौँ है भन्दा कुनै पनि एउटा व्यक्ति पनि त्यो एउटा शिक्षाको डिनले दियो के उपकुलपतिले दिया होला, अनि भ्रष्टाचारमा फाइलै अगाडि बढ्ने भए पछाडि धितोपत्रले दिएछ, अरू दुई चारजना मान्छेले दिइरहेछन्, अरू जम्मैले ल निकालोस् त, निकाले पछाडि अदालत जान्छु भनेर त्यो न्यु खोज्या हुनाले बालेनले रातारात अध्यादेश लिएर आएर सदन सारेर अनि त्यो 1600 जना फाल्नु पऱ्यो होइन, फाले हो नि। हो त्यो दिन रवि लामिछानेले यसै गरी अध्यादेश लिएर आएर सरकारले मुद्दा फिर्ता लिएको दबावका आधारमा लिएका मुद्दाहरूलाई फिर्ता गरिनेछ। अहिले पनि त के गर्नु शक्तिले, हिजोको त्यत्रो छानबिन समितिले जनताको सहकारीको बचतको पैसा त फिर्ता गरेन, फिर्ता गरौँ गरेन नि, केवल त्यही रवि लामिछानेले लिएर गएर जेल हाले नि त। अनि त्यही भएर पो प्रतिशोध भनेर जनताले विश्वास गरो, 40 लाखले हस्ताक्षर गरो, 52 लाखले भोट हालो।
अब यतापट्टि गगन थापा
अनि अर्को अब रवि के भन्यो, मलाई काल कोठरीमा राखेर यताउति गरेर हे बजिया प्रसाद फाको भने कस्तो ए अझै पनि कति मेरो अझ भने कति नमाने भने नि बाबा कहाँ दुःख हुन्छ तपाईँको।
केही दिन दुःख भयो।
एकचोटि गएर असार लाग्यो, धान रोप्ने बेला भयो, ए रवि लामिछाने दिउँसो गएर 11 बजीदेखि 1 बजीसम्म जाऊ, 2 घन्टा त्यो तराईको खेतमा धान मात्र रोप न यार, सुन्नु सुन्नु, धान रोप न यार, धान रोप, त्यो भिडियो नि बनाउने महान नेता नि भन्ने, कति गाह्रो हुन्छ हौ रवि, कति गाह्रो हुन्छ अहिलेको त्यो 40 डिग्रीको तातो पानीमा धान रोप्न, त्यो पनि तराईमा रविको ज्यानले, रविको ज्यानले। त्यस्तै परे एम्बुलेन्स सँगै राख्नुपर्छ, पर्दै पर्दैन। त्यो कष्टमा पनि जनताले धान रोपेको छ।
त्यो गाह्रो जनताले खेपेको छ, राति अँध्यारोमा हिँडेको छ, ऋणमा डुबेर झुन्डेर मरौँ कि लडेर मरौँ भन्ने हिँडेको छ। रविभन्दा दुःख पाउने कति छ, कति छ। ए रवि, त्यो जेलमा बस्दा भोको बस्या हो, रविको जस्तो जेल बसाइ त ए प्रभु मलाई मिलाइदेऊ न भन्नुपर्छ मैले। किन थाहा छ तपाईँले? आज रवि लामिछाने 11 महिनासम्म जेलमा थिएन भने नि, 9-10 महिना यो सहकारीको मुद्दा थिएन भने नि सायदै रासोपाले यत्रो भोट ल्याउँथ्यो, आउँथ्यो?
आउँदैन थियो, क्रियाको प्रतिक्रिया जस्तो भयो।
आउँदैन थियो, आउँदैन थियो। अर्को, ए रवि, अब यो रासोपा पनि जिउँदो बनाएर लिएर गएर राखियो भने यो सदियौँ वर्ष पछाडि काङ्ग्रेसले बिपीको फोटा माल लाए जस्तो रासोपाले फोटा कसको फोटाबाट लाउने? कसको फोटा? यो त एक्सिडेन्ट हुने प्लेन छुट्या जस्तै हो रवि। अस्ति एउटाको प्लेन छुट्यो नि त इन्डियाबाट उठ्दै गर्दाखेरिको, ट्राफिक जाममा परेर प्लेन छुट्या हो कि होइन? त्यो प्लेन छुटेको कारणले उनको ज्यान बाँचे होइन इन्डियामा। ए रवि, त्यही हो क्या 11 महिना जेल।
हो, अहिले भन्दैछन् क्या रवि फेरि सरकार सञ्चालनका लागि जुन हिसाबले राष्ट्रपाले पहिले चुनाव अगाडि नै बालेनलाई प्रधानमन्त्री बनाउने भनेको थियो नि, जसमा भटाभट गोल हान्ने जिम्मा चाहिँ बालेनजीकै हो, उहाँले निरन्तरता पनि दिनुभएको छ र उनले भने झुकिएर त्यो बल मैसँग आएछ भने त्यो बल खुट्टा बालेनकै पाससँग जाने हो भनेपछि बालेनलाई नै
एकदम एउटा कुरो के छ भने नि, तपाईँ हामीले दुईवटा कुराबाट हेरौँ। एक, हिजोका दलहरूबाट यिनीहरूले सिक्नुपर्छ, रविको एक्लै भोटले यो बहुमत आएको नि होइन, बालेनको सङ्गठन भएर भोट आएको पनि होइन। हेर्नुहोस् है, कार्यक्रम रवि लामिछाने र रासोपासँग दौडिएका केटाहरू सहितको दौडधुप हो। बालेन आउँछु भने पछाडि जनताको विकल्पमा ल ठिक छ त मिलेर आए, मिलेर आएको हुनाले अब बालेनलाई प्रधानमन्त्री बनाउने भने पछाडि घुस नखाने मान्छे भेटियो, ल हुन्छ, बालेन प्रधानमन्त्री भएदेखि भइहाल्यो नि त, रविको पार्टीलाई भोट दिन्छौँ। जनताले नसोधी नसोची नगरी के हिचकिचाहट नमानिकन भोट हालिदिया हुन्। त्यो रवि लामिछानेलाई पनि थाहा छ। बालेनको नामले रासोपा माथि आएको हो, रासोपाको आधारले बालेनले भोट पाएको हो र प्रधानमन्त्री बालेनलाई बनाउँदाखेरिको यो सिचुएसनले हिजोको उनीहरूको गणित, यो अब हिजोकोलाई त षड्यन्त्रकारी भन्थ्यौँ, अब अहिलेकोलाई चाहिँ मैले षड्यन्त्रकारी भनेर भनेको छैन, अहिलेकोलाई चाहिँ रणनीतिकार भनेको छु होइन, शब्द चाहिँ फेरेको छु है मैले अलिकता। हिजोका चाहिँ षड्यन्त्र गरे हुनाले षड्यन्त्रकारी, यो पनि षड्यन्त्र त षड्यन्त्रै हो, तर निर्वाचित भएर सत्तामा पनि षड्यन्त्र भएको हुनाले यसलाई रणनीति भनेको छु मैले। बालेन रविको रणनीति।
ल त्यसो भए गगन थापाको आजको सम्बोधन र उनले रवि लामिछाने मान्छेको आशंका थियो क्या, रविसँग पहिलोपटक त्यसरी बालेनसँग बस्दाखेरि गगन थापाको पहिलाको प्रमाणका कुरा ल्याउने कि के हो कसो हो भन्दा र गगनले नै एक हिसाबमा राजनीतिक भाषण गरे, छुट्टै हिसाबमा सिकाए, हामी शत्रु होइनौँ प्रतिस्पर्धी हौँ भने। साँच्चै गगन थापाको यो कुराले कस्तो रूपमा लियो भन्नुहोस् त राजनीतिक हिसाबमा?
गगन थापाको आजको अभिव्यक्ति पूर्ण रूपले राजनैतिक पनि छ, प्रतिपक्षको पनि छ, खबरदारी पनि छ, भित्रको कटुताको अभिव्यक्ति पनि छ नि त, सबै कुराहरू भनेका छन्।
आक्रोशित छैनन्
र पर हो होइन, त्यो राजनैतिक रूपमा छ नि त, त्यो विपक्षी हो।
त्यो त त्यहाँ गएर किन भन्नुपर्ने छ रविको अगाडि?
सम्बोधन गर्दै गर्दाखेरिको भनिसकेको छ त्यहाँ सोही बमोजिम। त्यहाँ तपाईँले दुईवटा तिनवटा सिचुएसन हेर्नुहुन्छ, अझै पनि यिनीहरूको पेटा कालो छ कि यी जम्मैको, रविको, बालेनको, गगनको तिनटैको कालो देखाइदिन्छु म।
लु भन्नुहोस् त, गगनको के कालो देख्नु तपाईँले?
गगनको नि कालो छ, रविकोमा नि कालो छ, बालेनको नि कालो छ, अलिकति कालो छ क्या, बाँकी छ क्या, त्यो सकिया छैन। बालेन शाहले सम्बोधन गर्दै जाँदाखेरि रवि लामिछानेले जम्मैलाई गर्दै लिएर गएको, के गगनले जम्मैलाई गर्दै लिएर गएको छ। अनि आफ्नो मना भएको अलिकति तिक्तता राजनैतिक रूपबाट प्रस्तुत गरेको छ, राखिदिएको छ नि त टेबलमा। रवि लामिछाने गगन के बालेनको टेबलमा राखिदिएको छ, हामी विपक्षी हौँ, हामी प्रतिस्पर्धी हौँ, शत्रु होइनौँ।
शत्रु होइन।
यो शब्दहरू बोल्दै जुन त्यो अरू पनि शब्द छन् यहाँ, त्यो मात्र शब्द हुन्। त्यो यो चाहिँ आइस ब्रेकै भएको हो, त्यो यो भन्नुपर्छ। लास्टमा मिलापत्र गर्ने बेला तैँले यो भने होइन, तैँले यो भने होइन, अब तैँले त्यो भने बिर्से, तैँले यो भने बिर्से, अनि अगाडि बढौँ भन्न पाइन्छ। त्यसकारण यो आइस ब्रेक सत्तापक्ष र विपक्षको भएको मैले अघि नै व्याख्या गरिसकेँ, राम्रो छ। अब कालोपन उनले त्यो राखे, अर्को कालोपन कहाँनिर छ तपाईँलाई थाहा छ? बालेन शाहमा अलिकति टुङ्गिया छैन है, किन टुङ्गिया छैन भने उनले पूर्व प्रधानमन्त्रीहरूबाट भन्दै लिएर गए। यद्यपि सबैलाई सम्बोधन गर्न जम्मैलाई भ्याइँदैन। बालेन शाह कहाँ गएर अड्के? नेकपा एमालेमा गएर अड्के। या विचार गर्नुहोस् तपाईँले, त्यहाँ रवि लामिछानेले अब बालेनलाई के सम्बोधन गर्नु, आफ्नो प्रधानमन्त्री हो, अब सभापति आफै। त्यस पछाडि गिरिजाप्रसाद मोडलमा गए रवि लामिछाने, किनभने गर्नुपर्छ विपक्षी दललाई त्यो गगन थापा। रविको पनि मनातो लागेन, बालेन एमालेमा गएर रोकिया छ, रवि लामिछाने सिधै प्रतिपक्षमा जानुपर्ने कसका गगन थापाकैमा रोकिया छ। यद्यपि यो हामीले आलोचना होइन, आलोचना त्यो के भन्छन् समालोचना, यस्तै शब्दहरू यसरी गर्ने ठाउँमा प्रयोग गर्ने हो, मेटाफर्सको रूपमा प्रयोग गर्ने हो, त्यो अवस्थालाई हामीले सिचुएसनलाई बताउने हो। यद्यपि समयको पाबन्दी भनिदिएपछि त समयको पाबन्दीले गर्दाखेरि धेरैको नाम लिन नसकिने, एउटाको मात्र नाम लिँदा अप्ठ्यारो पर्छ, त्यसकारण एकमुष्ट हानिदियो हो। यसरी टुङ्ग्याउन पाइन्छ, स्पष्टीकरणमा पाइन्छ, तर कहीँ न कतै कतै न कतै ठ्याक्कै के हो कि भन्नुहोस्। शुभकामना दिँदा दिँदै शुभकामनामा दुवकामना पनि हालेकै छ गगन थापाले। रवि लामिछानेले गगनपट्टि जानुपर्ने भए पछाडि त्यहीँबाट ब्रेक गरेको छ सम्बोधनबाटै। बालेन शाहले नेपाली काङ्ग्रेसका सभापतिसम्म भने पछाडि एमालेबाट बाँकी नेता भनिदिएको छ। एमालेदेखि बालेन एमालेबाट, रवि गगनबाट, काङ्ग्रेसबाट नि होइन गगनबाट। तर यी तिनटै एउटै ग्याङ हुने। यो पहिलाको ब्याजी समूह छ नि, यो ब्याजी समूह चाहिँ अहिलेको छ क्याबिनेटमा भएको चाहिँ ब्याजी समूह हो। बालेन शाहसँग कि ऱ्याप गाउँदाखेरि सँगै हुनुपर्छ, कि कलेज पढ्दा सँगै, कि काम गर्ने बेला इन्जिनियरिङमा सँगै, त्यो ब्याजी ग्याङ हो। बालेन शाहको टिम ब्याजी टिम हो त्यो चाहिँ। तर यो ब्याजी टिमहरूको कोअर्डिनेसनको टिममा चाहिँ गगन, रवि, बालेन यी पुराना मित्र हुन् क्या।
त्यसो भए अन्त्यमा भन्नुहोस् त, रासोपाबाट सभापति रवि नै भने वरिष्ठ नेता बालेन्द्र, उनीहरूको मिलन र अहिलेको कुरा हेर्दा साँच्चै नै देशको लागि यो सरकार लामो समय जाने जस्तो देखिन्छ। अन्तिममा है, अन्तिम प्रश्न।
हुन्छ। एउटै कुरो के छ भनेदेखि रासोपाले सकेसम्म सर्वसम्मतै गर्छ, नभए पनि आधी सर्वभन्दा बढी सर्वसम्मतिबाट आउँछन्। र केही साथीहरूलाई अब रहर पनि छन् नि त। अब कस्तो छ भने समस्या के छ भने रासोपाले अहिले अलिकति निर्वाचन हुने नै पद्धति परिस्थिति आउला भन्ने मेरो अनुमान छ। किनभने 12 लाख जति हिजो हो जो 79मा रासोपा थियो, 52मा आउँदाखेरिको रासोपा 4 गुणाले बढी छ। हिजोको 12 लाखकोले म 3 वर्ष भयो भन्न सक्छ अथवा मलाई चाहियो भन्न सक्छ, यताउति भन्छ। अनि अर्को अहिलेको थपिएको रासोपाले उसलाई पनि त अगाडि बढ्नु छ, ऊ पनि त रासोपामा लागेको त अर्को पार्टी छोडेर आएका छन् नि त, काङ्ग्रेस एमाले छोडेर नै आएका हुन्, उनीहरूलाई त सर्टकट आयोमा छिटो माथि पुग्ने छन्। त्यसकारण पदाधिकारीहरूमा तिनीहरूले त्यो पनि इन्ट्रेस्ट राख्छन्। पुरानाले हामी 3 वर्ष पुराना र नयाँले चाहिँ यो अस्ति हिजो आएको र अस्ति आएको भने जस्तो त्यहाँनिर खैला बैला हुनसक्छ, भित्र आन्तरिक रूपमा त्यो हुनसक्छ। त्यसले गर्दाखेरि एउटाले अर्कालाई नगर्ने हो कि भनेर नस्वीकार्ने, सर्वसम्मत उठ्न सक्दैन। एक त पार्टीकै सर्वसम्मत हुन सक्दैन, त्यसमाथि अहिलेको अवस्था झन् त्योभन्दा नै विकराल छ त्यहाँ। त्यो भएको हुनाले तल पदाधिकारीहरूमा निर्वाचन हुन सक्छ होला जस्तो लाग्छ मलाई। यदि बालेन र रवि बसेरै को को बस्ने भनेर नामैले सकायो भनेदेखि पढ्नुहोस् न, नामैले सकायो भने सर्वसम्मत पनि सकिन्छ, तर यत्तिका पदाधिकारीहरूमा सहमति जुटाउन सकिँदैन।
त्यही त, यो हिसाबको
धेरै टेन्सन हुने र लामो हुने भए पछाडि जाऊ निर्वाचनमा भनिदिन्छन् उनीहरूले, त्यसकारण निर्वाचन हुन्छ होइन। र रासोपामा कस्तो छ भनेदेखि अहिलेसम्मको अब रासोपा सबै विद्रोही हुन् क्या, त्यहाँ अहिलेसम्म प्योर रासोपा बन्न पाएकै छैन नि। ए बाबा, दुधबाट दही बनिएको छैन के, कट्टो मात्रै बनिएको छ। दुध हाल्या हो ठेकीमा, दही बनिएको छैन, दुध होइन। रासोपा त्यो अवस्थाको कट्टो दही हो क्या, कट्टो दही हो।
जनताबाट आशा ठुलो छ।
जनतालाई त अब बहुमत लिएर आएको छ, त्यो कट्टो दही हो। त्यसले प्रारूप लिइसक्नुपर्छ र ऊ निश्चित समय कुर्नै पर्छ, त्यस पछाडि ऊ दही बन्छ, दही मथे पछाडि मात्रै जनताले पाउने घिउ आउने हो। त्यसकारण त्यहाँ अलिअलि विद्रोह हुनसक्छ। तर रासोपालाई दुवैलाई के थाहा छ, हामी पानीको घोइटो हो, घोइटाभरि पानी छ र हामी दुईटा मिलन्जेलसम्म हामीलाई पानीको खाँचो छैन, हामी फुट्यौँ भने भित्रको पानी रहँदैन। यो दुइटै कुरो बालेन र रविलाई थाहा छ, पार्टी फुट्दैन।
हस्, thank you very much.
हस् त, नमस्कार।